तापनि अब एउटा यही ठाउँमा बसेर यही ठाउँलाई केही गर्ने एउटा चिन्तन लिएर बस्नुभएको एक मात्रै सायद त्यस्तो व्यक्ति हो जस्तो लाग्छ।
मेयर साहब हरेक जुन काम होइन, हरेकसँग चाहिँ के एकै ठाउँ बसेर खाइराख्नु भएको हुन्छ होइन, त्यो ठुलो ठुलो त्यो केही पनि छैन कि उहाँ एकदम सादा जीवन।
सरलता हो, सरलता उहाँ। ए कान्छी घुम्न जाउँलै लै मलाया हङकङ, ए कान्छी घुम्न जाउँलै लै मलाया, पर्खौला नै प्यारा मुटु चलिन्जेल, पर्खौला नै प्यारा मुटु चलिन्जेल, दिने रहेछ पिरतीको खेल, काट्नु भिरैमा भेट्ला जीवन भिर भिरैमा, काट्नु भिरैमा भेट्ला जीवन भिर भिरैमा।
ज्यानै
वाउ, यस्तो राम्रो गीत हाम्रो आज चाहिँ गायिका करुणा राई र हाम्रो सङ्गीतकार हुनुहुन्छ, गायक सङ्गीतकारै र एरेन्ज सबै उहाँ हुनुहुन्छ होइन?
गायक पनि हुनुहुन्छ उहाँ। अब ए उहाँ वरिष्ठ हुनुहुन्छ, वरिष्ठ गायक।
कृष्ण भक्त राई हुनुहुन्छ। यहाँ दुवैजना नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार,
नमस्ते यहाँहरू सबैलाई,
आराम कुशलै यहाँ दुवैजना हुनुहुन्छ यति बेला।
एकदमै आराम।
ठिकै छौँ अहिलेसम्म।
हाम्रो कृष्ण सर, ट्याक्कै तपाईँलाईबाट म सुरु गर्न चाहेँ, धरानमा आउनु भएको छ, के को लागि आउनु भएको थियो होला अलिकति?
होइन, अब घुमफिर नै गर्दै गर्दै आउने क्रममा अब धरान, यो धरान भन्ने ठाउँ चाहिँ यस्तो खालको ठाउँ हो, यता जाँदा उता जाँदा सबैतिर जाँदाखेरि पनि यो ठाउँ सेन्टर र अनि माया पनि लाग्दो रहेछ।
हजुर, सेन्टर जस्तो। हजुर हजुर
पहिला पनि धरानै बसियो, अनि त्यही सिलसिलामा चाहिँ यसो घुम्नुको लागि एकछिन निस्किएको थिएँ।
हजुर,
अनि आज चर्को गर्मी पनि भएर यसो घन्टाघरमा यसो कस्तो रहेछ भनेर बस्दा बस्दा खास चाहिँ म घुम्नुकै लागि निस्किएको।
घुम्नकै लागि निस्किनु भएको थियो। ट्याक्कै हाम्रो यहाँ करुणा सिस्टर पनि हुनुहुन्छ, उहाँसँग भेट हुनु भएको छ है। यहाँको सम्बन्ध होइन, यहाँको चाहिँ कसरी यहाँ उहाँसँग भेट भयो अलिकति भनिदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद होइन। म चाहिँ हाम्रो आदरणीय दाई कृष्ण भक्त राईज्यूको चाहिँ एकदमै बिग फ्यान। उहाँले गाएको हरेक गीतहरू चाहिँ मलाई अत्यन्तै मनपर्छ र उहाँले सङ्गीत गर्नुभएको अनि उहाँले एरेन्ज गर्नुभएको गीतहरू होइन मलाई अत्यन्तै मनपर्ने भएको कारणले गर्दा अहिले हालसाल चाहिँ उहाँसँग म यही गीत सङ्गीतकै कामको लागि होइन जोडिएको छु र दाइसँग जस दिनमा दुई चारपल्ट कल भइराखेको छ।
हजुर, हो, भइरहन्छ,
अब अस्तिको दिन पनि स्टुडियोमा भेट भयो, आज पनि यस ठाउँमा भेट भएर दाइले एकदमै मेरो गीत जुन होइन परदेशीको दुखी जीवनलाई चाहिँ अस्तिदेखि प्रशंसा गरिराख्नु भएको थियो र आज यो घन्टाघरमा जुन हामी दाजुबहिनी सँगै होइन घन्टाघरलाई चाहिँ एकदमै
सँगै थियौँ, भेटियो,
नजिकबाट निहाल्दै होइन।
परिक्रमा गर्ने एउटा निहाल्ने मौका पनि अवसर पायौँ।
मौका मिल्यो।
यसमा खुसी छु र माथि गएर चाहिँ एउटा टक्क खतरा टिकटक पनि बनाउने अवसर पायो दाजुबहिनी। एकदमै दाइलाई धन्यवाद होइन। एकदमै यति धेरै वरिष्ठ हरेकको देश विदेश हरेक नेपालीको मनमुटुमा बस्न सफल होइन, हामी सम्पूर्णको अभिभावक अग्रज कलाकार हुनुहुन्छ र पनि दाइ हामी यसो गरौँ न भन्दाखेरि कहिले पनि के होइन होइन हुँदैन भन्नुहुन्न। हरेक कुरालाई चाहिँ उहाँले एकदमै नर्मल्ली लिएर हुन्छ गरौँ न बहिनी भनेर कति मिठो व्यवहार बोली वचनबाट पनि चाहिँ उहाँको यो व्यवहारहरूबाट म एकदमै प्रफुल्ल छु। अत्यन्तै आफूले आफूलाई भाग्यमानी ठानेको छु। उहाँ जतिको कलाकारसँग म पनि यसरी बसेर बोल्न पाउँदा अब उहाँको कम्पोजमा उहाँसँगै हाम्रो नयाँ गीत पनि आउँदैछ अनि अन्य गीतहरूमा पनि जोडिँदैछौँ।
उहाँबाट सङ्गीत भएको गीत चाहिँ हजुरले कतिवटा गीत गाइसक्नु भएको छ आजसम्म?
मैले पहिला गाएको छु, दुई तिनवटा गाएको छु नि दाजु।
हो,
र अब चाहिँ सायद निरन्तरै आउँछ।
निरन्तर।
हजुर हजुर,
हजुर, कमान सिंह सरज्यू चाहिँ भिडियो खिच्नुहुन्छ, दाजुले कम्पोज गर्नुहुन्छ, एरेन्ज गर्नुहुन्छ, बाजा हाल्नुहुन्छ अनि हामी दुईजना दाजुबहिनी गएर स्टुडियोमा गाउँछौँ।
मैले पनि हो, हजुर, हो। यो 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 टिम चाहिँ
हजुर,
यो हाम्रो एकदम खतरा टिम बन्दैछ।
यो चाहिँ एउटा टिम हो। आज संयोगवश यो पनि पो मलाई पनि कस्तो लाग्यो भने
हो।
हजुर,
एउटा क्यामराम्यान अनि प्लस गायिका अनि गायक यी सबै कुराको टिम जुट्नुलाई धेरै गाह्रो हुन्छ। आज संयोगवश कसरी कसरी जुट्यो यो टिम चाहिँ अब मेरो पनि एउटा निरन्तरता।
हो हो हो
अब म किनभने पूर्वबाट एउटा गायिका चाहे जस्तो सोचे जस्तो खालको गायिका चाहिँ करुणा बहिनीको स्वर म काठमाडौँ हुँदाखेरिदेखि नै म सुन्थेँ, तर निहाल्ने मौका चाहिँ भर्खर हिजोअस्तिबाट चाहिँ एकदमै म निकै नजिक रहनु पुग्यो।
हो,
अस्ति चाहिँ मैले सर्च गर्दै गर्दै जाने क्रममा चाहिँ मैले उहाँको स्वर सुन्दाखेरि धेरै आफ्नो हाम्रो चाहिँ फ्लेभर मिल्दो रहेछ।
हो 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 हो।
अनि अब किनभने हामी पूर्वेली लोकगीतहरूलाई नै धेरै माया गर्नुपर्छ भन्ने हिसाबले पछिल्लो समयमा चाहिँ हामी रिटर्न ब्याक भएर आएको मान्छे हो।
किनभने पूर्वेली गीतहरू पश्चिमेलीको तुलनामा पूर्वेली अलिक कमै मात्रामा हामीले सुन्न पाइन्छ नि त।
हो, यही कुरा मैले यहाँनिर जोड्नु खोजेको कारण चाहिँ के त भन्दाखेरि पश्चिमी गीतहरू एक दिनमा 3-4वटा निस्किन्छ भनेर भनेदेखि हाम्रो एक हप्तामा एउटा गीत निस्किनुलाई पनि गाह्रो छ पूर्वेली गीतहरू।
हो, गाह्रो छ। हो हो।
अनि कुनै कुनै वर्षमा त एक महिनामा एउटा पनि आउँदो रहेन रहेछ।
अँ अँ हो हो।
तर हामीले चाहिँ अब जोड गर्नुपर्ने यहाँ यस्तो यस्तो हाम्रो बहिनीहरू जस्तो करुणा जस्तो बहिनी जस्तो एउटा एकदम राम्रो गायिकाहरू चाहिँ अहिले भइरहनु हुँदाखेरि अनि अब गायिकाको पहिलो त समस्या हुन्थ्यो, तर हाम्रै गाउँठाउँमा बसेका व्यक्तिहरू यस्तो यस्तो राम्रो राम्रो गायिकाहरू हुनुहुँदाखेरि त हामीले अलिकति आँट गर्नु पनि पर्छ कि भनेर भन्ने चाहिँ मेरो सोच हो।
हो हो।
र मैले मेरो पनि टार्गेट अब कसरी हुन्छ पूर्वेली लोकगीतलाई नै चाहिँ अलिकति भए पनि माथिल्लो स्तरसम्म पुऱ्याउँ भनेर मैले विभिन्न राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानहरूमा पनि अनि मैले आवाज उठाउने गरेको यही नै हो।
हजुर।
एउटा दोहोरी गीतको प्रतियोगिता हुँदाखेरि त्यहाँनिर पूर्वेली भाकालाई पनि ठाउँ दिइयोस् भनेर चाहिँ मैले साथीभाइहरूसँग, मैले सबैसँग, मैले भाइ बहिनीहरूसँग कुरा राखिरहेको छु।
आहा, पक्कै पनि पक्कै पनि।
किनभने राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान हुनुपर्छ भनेर भन्दा त्यो सुरुवात गर्दाखेरि अमर बिराई गुरुङ दाई अनि नारायण रायमाझी दाईहरूसँग हामी सँगसँगै थियौँ।
हो हो हो।
अनि त्यो अहिले प्रतिष्ठानको रूपमा चाहिँ ठुलो एउटा ठाउँ बनिसकेको छ। त्यो अवस्थामा चाहिँ अब हामीले पूर्वेली लोक सङ्गीतहरूलाई पनि हिजोका दिनमा जस्तो तरिकाले चाहिँ लोकगीतको उत्थान भएको थियो पूर्वैबाट, अनि त्यो अनुसारले हामीले त्यो ठाउँहरू हुनुपर्छ भनेर भन्ने मेरो सोच हो।
पक्कै पनि पक्कै पनि। हजुर हजुर।
सकारात्मक तरिकाले कसैसँग हामीले झगडा गर्नु छैन,
ओहो, धेरै हो। हो, झगडा गर्न छैन, कसैलाई विरोध गर्न छैन, तर एउटा पूर्वेली गीत पनि हो।
तर पनि र हिजोको दिनमा चाहिँ इतिहास, लोकगीतको इतिहास बनाउँदाखेरि पूर्वेली गीतको भूमिका कतिसम्म थियो भनेर भन्ने कुरा हामीले फर्केर हेर्नुपर्छ भनेर भन्ने कुरा।
पक्कै पनि पक्कै पनि। हो, जस्तै हाम्रो करुणा म्यामपट्टि आइपुगेँ म होइन। उहाँले गीत गाउनुभएको हरेक गीत त यहाँले सुनिराख्नु भएको छ, तपाईँभन्दा अग्रज हुनुहुन्छ उहाँ होइन, उहाँहरूकै सिकोबाट तपाईँले पनि एउटा गाउँदै यो स्थानसम्म आइपुग्नु भएको छ। उहाँको एउटा मनपर्ने गीत छ नि तपाईँलाई, कुन चाहिँ होला उहाँको मनपर्ने गीत तपाईँलाई मनमा लागेको, उहाँसँगको प्रत्यक्ष आज हामी लाइभ पनि त्यो सुन्ने नै छौँ होइन, यहाँलाई मनमा लागेको उहाँलाई नै गाउन लाग्ने, तर तपाईँको रोजाइको गीत क्या?
उहाँलाई गाउन लाउँछु नि फेरि उहाँले सबैभन्दा मलाई उहाँलाई सोद्धा नि हुन्छ, जहाँ हामी दाइलाई भेट्छु म चाहिँ त्यो नमुछे आमा दहीमा टिका त्यति मनपर्छ दाइले।
ओहो।
अरू गीतहरू अनगिन्ती सबै मनपर्छन्, तर एकदमै उहाँले गाउँदा पनि पटक पटक मन खान्छ कि त्यति मिठो त्यो फिड्का हान्दै गाउनुहुन्छ कि, त्यही भएर दाइले आज गाउनुपर्छ।
मनमा छुएको। पक्कै पनि हामी यो गीत सुन्ने नै छौँ अब।
ल दाइको
हुन्छ, बहिनीको चोइस हो यो चाहिँ एउटा परदेशीको कथा हो।
हो।
पहिला मैले गाएँ, अब यो सबैले मन पराइदिनु भयो। यो एक टुक्रा है त।
पक्कै पनि पक्कै पनि।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
आहा,
thank you.
यो गीतले चाहिँ हाम्रो तपाईँलाई चाहिँ कसरी मन छुयो होइन, एउटा हुन्छ नि यो गीतलाई मन पर्ने पनि त एउटा हुन्छ नि।
यस्तो हो क्या, यो गीत त शब्द त त्यत्तिकै मन छुने सबैलाई होइन, यो शब्दले मन छुन्छ नि होइन।
हजुर। हो, एउटा फेरि कस्तो पनि हुँदो रहेछ तपाईँ बोल्दा बोल्दै परदेशी भन्ने बित्तिकै होइन, यो परदेशीको लागि अब हामी नेपालीहरू त म्याक्सिमम् परदेशी नै पर्ने स्थिति पनि छ, शब्द त्यस्तै गाउँदाखेरि विशेष गरेर चाहिँ परदेशीकोहरूको लागि यो गीत मन छुने हो नि त होइन। हजुर।
त्यस्तो हो, परदेशीको लागि मन छुने, अब शब्द त्यस्तै मिठो छ। फेरि मलाई चाहिँ धेरैवटा गीतहरू गाएँ होइन, धेरै वर्ष भयो यो क्षेत्रमा लागेको, कतिवटा गीत गाएँ, कतिवटा गीत गाएँ।
तर म देश ओजेल ओजेलमै थिएँ होइन दाजु, ओजेल ओजेलमै थिएँ।
हो
तर यो परदेशीको दुखी जीवनले चाहिँ मलाई लक लाग्यो अलिकति।
हो,
हरेक दर्शकको माझमा सबै मलाई माया गर्ने हरेकको माझमा चाहिँ यो गीतले मलाई चिनाउन सफल भयो।
मलाई पनि असाध्यै मन परेको चाहिँ बहिनीको
दाइलाई एकदमै, र उहाँले गुनगुनाइराख्नुहुन्छ के पुरा यो गीत होइन। अनि त्यही भएर अघि टिकटक पनि बनायो मैले भने, त्यही भएर परदेशी भनेको अब आफ्नो खास मान्छेहरू हुँदा मात्रै भन्ने पनि हुँदैन, किनभने हामी नेपाली सबै एउटै होइन दाजु।
एउटा न एउटा त भोग बसेकै भोगिएकै भइन्छ।
किनभने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले देश विदेशमा गएर कति दुःखहरू गरिराख्नु भएको छ भनेको समयमा उहाँहरूले होइन चाडबाडको टाइममा छुट्टी पाउनुहुन्न नि त। अनि हरेक आफ्नो घर परिवारसँग बस्ने रमाउनु उहाँहरूलाई पनि रहर लाग्छ। त्यो चाहिँ अब त्यस्तै बाध्यतावश नपाएको कारणले विडम्बना, अब दुःख पीडाकै कारणले गर्दा बाहिर जानु पर्यो होइन। त्यही भएर पनि मलाई यस्तो यस्तो गीतहरूले मन छुन्छ। र मेरो दाइको स्वरको चाहिँ झन् अब झन् त्यो फिर्का आफै सुन्नु न, त्यो चाहिँ हेर्नु, त्यो मलाई हान्नै आउँदैन।
भनेपछि त्यस्तो हुन्छ। हो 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 हो। जस्तै यो सङ्गीत क्षेत्रलाई होइन, नेपाल सरकारले चाहिँ अझै कलाकारहरूलाई, सङ्गीतकारहरूलाई चाहिँ तपाईँहरूको लागि के गर्दाखेरि चाहिँ अझै तपाईँहरूलेमा भएको प्रतिभालाई चाहिँ अझै माथि निकाल्न सकिन्छ दर्शक सामु जस्तो लाग्छ हजुरलाई? उहाँले के गरिदिनु पर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब यो हामीले भन्दै आएको धेरै नै भयो। अब यो कला सङ्गीत साहित्यको चाहिँ एउटा छुट्टै क्याटेगोरी राखेर चाहिँ एउटा सङ्गठित संस्थाले नै एउटा रुल बनाउनै पर्छ होइन।
हो हो।
जो जो योग्य व्यक्तिहरू बरु छनौट गरेर कसको एउटा नीति नियम नै बनाउन सक्नु पर्यो नि।
हो हो।
सङ्गीतले कतिसम्म गर्छ? म जापान, जर्मन लगायतका केही केही हङकङ जस्तो ठाउँहरूमा घुमेर आउँदाखेरि चाहिँ त्यहाँ के रहेछ भने गभर्मेन्टले नै सङ्गीतप्रतिको एउटा छुट्टै पोलिसी नै बनाइदियो।
ए
सङ्गीतले केसम्म गर्छ र एउटा गीत गाए बापत एक महिनामा उसको गीत यतिवटा गीत चाहिँ उसले निकाल्नुपर्छ, त्यसो गरे बापत उसलाई के गर्ने त्यो सरकारले आफैले गर्छ।
हजुर हजुर।
र त्यस्तै तरिकाले र बाहिरकै जस्तो नै हुबहु नै हाम्रो हुनुपर्छ भनेर भन्ने त होइन, तर कमसेकम एउटा समिति बनाएर, संस्था बनाएर, अब अथवा भएका संस्थाहरूले रेडियो नेपाल, नेपाल टेलिभिजन, राष्ट्रिय नाचघर अथवा जुन जुन संस्थाहरू छन् अथवा त्यही संस्थाहरूले लिडिङ गर्ने हो कि अथवा भएन भनेदेखि अर्को कुन किसिमको चाहिँ एउटा कानुन, विशेष गरेर कानुन नै सङ्गीतप्रतिको एउटा कानुन नै बन्नु पर्यो, यो विधेयक नै छुट्टै ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो लगभग 8000 जना कलाकारहरूले हाम्रो माग पनि त्यही नै थियो, अहिलेसम्म पनि त्यही भइरहेको छ।
गर्नु परेन। हो हो। हो हो। हो। अँ अँ।
तर यो चाहिँ अलिकति सरकारले वास्ता नगरिरहेको अवस्था हो। तर कलाकार राष्ट्रको गहना हो भनेर भनियो, अनि तर लाउनु मन लागिन्छ लायो, लाउनु मन नलगाए पछाडि उतातिर खोलेर फ्याँकिदियो कि अथवा के गर्यो, तर त्यसरी गरिनु हुँदैन।
हो भनिरहेको छ, नारा त्यही छ।
अनि जहिले पनि मर्ने बेलामा चाहिँ एउटा कात्रो किन्ने सुद्धा नै पैसा हुँदैन होइन।
हो हो।
भनिन्छ नि मान्छेले गोजीमा कात्रो कसैले पनि गोजीमा कात्रो बोकेर हिँड्दैन, अनि गोजी कात्रोमा कहिले सिलाएर गोजी पनि राखिँदैन भनेर भने जस्तै तरिकाले जहिले पनि कलाकारको दुःख पीडा चाहिँ यस्तै छ।
पक्का पनि, पक्का पनि। ह ह।
त्यसो भएको हुनाले यो सरकारले चाहिँ पहिलो कुरा सङ्गीतप्रतिको एउटा विधेयक ल्याएर कानुनमा पास गराउनुपर्छ। सङ्गीत कस्तो खालको सङ्गीतले चाहिँ केसम्म गरिरहेको छ त, अनि कलाकारहरूले चाहिँ केसम्म गर्नुपर्छ, यो विधेयक एउटा ल्याउन सकियो खण्डमा राम्रै हुन्छ। नत्र भने अहिले त एकदमै सङ्गीतलाई कसले कसरी प्रयोग गरेका छ, कलाकारहरूले कसरी प्रयोग गरेर कोही कति ठगिएका छन्, अनि कति चाहिँ समाजमा कोही केबाट ठगिनुपर्ने हुँदा हुँदा अहिले समाजबाट पनि भोलि गएर तिरस्कृत हुनुपर्ने दिन आउन सक्ला।
हो हो हो। पक्का पनि, पक्का पनि।
त्यो बेलामा कसले जिम्मा लिने?
ह।
हिजो उसले गाएका गीतहरू चाहिँ कस्तो थियो, त्यो काम लाग्ने कि नलाग्ने त्यो बेलामा हो, यही कुराहरू आउँछ।
सही कुरो, सही कुरो। अँ।
त्यस कारणले भोलिको दिनमा यसो नहोस् भनेर भन्नको खातिर चाहिँ सङ्गीत सम्बन्धीको एउटा छुट्टै विधेयक ल्याएर कानुन बनाइनुपर्छ। त्यस पछाडि अनि बल्ल एउटा एउटा नियममा बाँधिएर हुन्छ कि अथवा के गरेर हुन्छ, त्यो अनुसार सजिलो हुन्छ भन्ने चाहिँ मलाई लागेको।
पक्कै पनि। हामी धरानमा छौँ यति बेला। तपाईँ दुवैजना वरिष्ठ नै हाम्रो लागि त हजुरहरू हुनुहुन्छ होइन। धरानमा चाहिँ तपाईँ ठ्याक्कै आउनु भएको छ। म हाम्रो दाइपट्टि नै जान चाहेँ। धरानमा चाहिँ ट्याक्कै अहिले पछिल्लो समयमा यहाँको अब हाम्रो मेयरकै कुरा गर्दाखेरि पनि होइन, अलिकति चर्चा परिचर्चा आइरहेको हुँदाखेरि चाहिँ होइन, उहाँ पनि एउटा सङ्गीतप्रतिको एउटा मोह छ उहाँसँग पनि। म नि एउटा कलाकार हो, उहाँले पनि गीत गाउनु भएको छ, तर मेरो गीत बजारमा हिट भएन खोलामा हिट भयो भन्ने खालको कुरोहरू गइरहँदाखेरि उहाँ चाहिँ कस्तो व्यक्ति हो जस्तो लाग्छ तपाईँलाई चाहिँ सर?
अब यस्तो हो, धरान यस्तो ठाउँ हो, विभिन्न साहित्य कला सङ्गीत क्षेत्रको लागि चाहिँ नि यो एउटा उद्गम स्थल हो र यो एउटा चौतारो हो।
हो।
धेरै व्यक्तिहरूले धरानबाट सिकेर कति अगाडि बढे, कोही योभन्दा पछाडि फर्के होलान्, कोही यहीँनिर अझै कति हुनुहुन्छ। त्यसैको फलस्वरूप हाम्रो मेयर साहब पनि अब एउटा यही ठाउँमा बसेर यही ठाउँलाई केही गर्ने एउटा चिन्तन लिएर बस्नुभएको एक मात्रै सायद त्यस्तो व्यक्ति हो जस्तो लाग्छ मेयर साहब। मैले जे बुझेँ जे जाने त्यो मैले त्यही नै मैले भन्दैछु।
हो हो।
त्यो हिसाबले अब मेयर साहब एउटा सङ्गीतप्रतिको यति एउटा नजिक हुनुभएको व्यक्तिले चाहिँ व्यक्ति अब हामीले मेयर साहब भन्नु पाउनु पनि हाम्रो लागि एउटा गर्वको विषय हो।
हो।
त्यसो भएको हुनाले अब मेयर साहबले पनि यही ठाउँबाट अझै, किनभने धरान भनेको त्यस्तो ठाउँ हो जुन ठाउँ हामीले व्याख्या गरेर यो यहाँको धेरै धेरै इतिहासहरू छ।
हजुर हजुर, पक्कै पनि पक्कै पनि।
किनभने आरो धरान अझै
हो हो हो
श्रम तथा संस्कृति पार्क, मलाई त लाग्छ श्रम तथा संस्कृति पार्क राख्नुको साटो बरु आरो धरान पार्क नै राख्दा पनि केही फरक पर्दैन।
हो हो हो।
त्यो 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 पहिचानले नै धरानको नाम काफी छ।
धरानको नामाङ्कन भएको हो। हो हो।
त्यो चाहिँ उहाँले उहाँको कार्यकालमा चाहिँ हेर्ने मौका पाइएको छ। अझै अझै यस्तो खालको कामहरू चाहिँ धेरै हुन्छ। यही अनुसारले अब भोलिको दिनमा पनि जसरी विकास हुन्छ यसरी नै मेयर साहबकै पालाबाट सङ्गीतप्रतिको पनि एउटा विधेयक छुट्टै नगरमा, यही नगर धरान नगर पालिकाबाटै चाहिँ सुरुवात भइदिएको खण्डमा सङ्गीतप्रतिको एउटा सङ्गीत चाहिँ के हो त अथवा सङ्गीतको कानुन कस्तो बन्नुपर्छ भनेर धरानबाट चाहिँ सुरुवात गरिएको खण्डमा अझै राम्रो हुन्छ।
आहा, सही कुरा। आहा आहा। हो हो
जस्तो हामीले गाउँपालिकाको हिसाबले गाउँपालिकाको गाना चाहिँ एउटा रेकर्ड गर्नु हुनुपर्छ भनेर भन्ने हुँदा हुँदा हामीले म जन्मेको साँगुरीगढी गाउँपालिकाकै एउटा गाना चाहिँ सायद पहिलोपल्ट नै त्यो रिलिज गरियो योभन्दा गत साल अगाडि।
हो हो हो।
अनि त्यस्तै तरिकाले अब धरानको लागि चाहिँ हाम्रो मेयर साहब हुनुहुँदाखेरि नै उहाँकै कार्यकालबाट नै चाहिँ यो एउटा सुरुवात सङ्गीत सम्बन्धीको एउटा छुट्टै कानुन यो लु है धरानबाट चाहिँ अब यस्तो सङ्गीतप्रतिको चाहिँ एउटा चाहिँ यस्तो भयो भनेर भन्ने चाहिँ एउटा सुन्नु पाइएदेखि राम्रो हुन्थ्यो।
सङ्गीतप्रतिको लागि पनि। आहा।
किनभने यो मैले यो किन भनेको भन्दाखेरि धरान संस्कृतिको धनी ठाउँ, त्यस्तै हाम्रो मेयर साहब पनि संस्कृति बुझ्ने व्यक्तिको रूपमा मैले चाहिँ लिएको छु है।
हो हो। अँ आहा। हजुर हजुर।
लोक सङ्गीत कस्तो हुन्छ, आधुनिक सङ्गीत कस्तो हुन्छ, यी सबै कुराहरू बुझ्नुभएको मैले चाहिँ मेरो हिसाबले हेर्दाखेरि चाहिँ त्यसरी हेर्ने गर्छु। र यो सबै कुराको लेखाजोखा गरिरहँदाखेरि चाहिँ उहाँले अब सङ्गीतप्रतिको चाहिँ छुट्टै एउटा विधेयक नगरबाट पनि पारित गर्नु यतिखेर उहाँको यो समय भएको हुनाले यो कुरालाई चाहिँ विधेयक एउटा पारित गर्नुभएको खण्डमा अरूले सिक्ने मौका ठुलो हुन्छ।
पक्का पनि पक्का पनि। यसै गरी हाम्रो करुणा म्याम हुनुहुन्छ, तपाईँलाई चाहिँ होइन उहाँ कस्तो खालको व्यक्ति हो? एउटा धरानमा हुनुहुन्छ अहिले, सम्भवतः 753 नगरपालिका मध्येको अहिलेको चर्चा धरान नगरपालिकाको मेयर हर्क साम्पाङ नै रहेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो?
सर्वप्रथम त उहाँलाई होइन नमस्कार दिन चाहन्छु यहीँबाट है। अब मैले त प्रत्यक्ष भेट्न पाएको छैन, तर म यति खुसी छु होइन, उहाँ यो जुन राजनीति होइन यो पाटोबाट पनि यो धरानको यो मोडै चेन्ज गरिदिनु भयो होइन, यस्तो राम्रो राम्रो काम गर्नुभयो।
हो, एकदम
र म एउटा राईको छोरी भएको नाताले होइन, एउटा हाम्रो राई उहाँ पनि होइन, राई आफ्नो जातित्वको हिसाबबाट हेर्दा पनि अब अरूले गलत अर्थ नलगाइदिनु, तर पनि किनभने आहा हामी पनि राई, हाम्रो राई जुन होइन राई हाम्रो आदरणीय यस्तो स्थानमा चाहिँ उहाँले होइन यस्तो यस्तो कार्यहरू गर्नुभएको छ भनेर टाढोबाट निहालिराख्दाखेरि चाहिँ एकदम गर्व लाग्छ, खुसी लाग्छ।
न गलत अर्थ लाउनु पर्दैन लाग्छ। हो,
र गीत सङ्गीत त उहाँको हरेक मैले हेरिराखेको हुन्छु, हाम्रो कमान सिंह सरले चाहिँ हालिराख्नु भएको हुन्छ नि त, उहाँको हरेक चिजहरू म हेरिराखेको हुन्छु, यति धेरै खुसी लाग्छ। र कुनै समय मिलेको खण्डमा चाहिँ गीत सङ्गीतको यात्रा चाहिँ उहाँहरूसँग पनि म चाहिँ होइन गर्ने रहर छ ल के गर्नु भन्दिनँ।
उहाँसँग पनि होइन एउटा गीत गाउनै पाए हुन्थ्यो भन्ने पनि हो।
कुनै गीत गाउन पाए हुन्थ्यो, एउटा रहर छ पहिलादेखि नै, अहिले मात्रै होइन।
हो। अँ अँ
जब उहाँलाई चिने, उहाँको हरेक कार्यहरू एकदम असल असल कार्यहरू, पोजिटिभ सोच होइन।
हो त,
अब उहाँ एउटा यस्तो हरेक जो पनि अरूलाई त्यो नजाओस्, तर पनि मेयर साहब भनेर मेयर भने त्यो स्थानमा पुगिसकेपछि मान्छे होइन हुन्छ नि त, हरेक मतलब राम्रो राम्रो चिजमा
हो त,
सुकिलो मुकिलो होइन।
त्यो टाइपको हुने मान्छे होइन, गाडीदेखि लिएर हरेक चिज गर्ने। तर हाम्रो मेयर साहब हरेक जुन काम होइन हरेकसँग चाहिँ के एकै ठाउँ बसेर खाइराख्नु भएको हुन्छ होइन, त्यो ठुलो ठुलो त्यो केही पनि छैन कि उहाँ एकदम सादा जीवन उच्च विचार भएको व्यक्ति हुनुहुन्छ।
सरलता हो, सरलता के उहाँ।
मलाई अत्यन्तै खुसी लाग्छ कि उहाँ जस्तो।
मैले त जहाँसुकै भेट्दाखेरि पनि साह्रै सरल मेयर साहब, सरल सरल मेयर साहबहरू मध्येको साह्रै सरल हुनुहुन्छ हजुर भनेर भन्नुहुँदाखेरि उहाँले खोइ को नि कस्तो छु को नि मलाई थाहा छैन भनेर भन्नुहुन्छ कि।
साह्रै सरल के, मैले बोल्न चाहिँ मैले जानिनँ होला, तर पनि उहाँ हरेक चिजमा के असल सरल सादा जीवन उच्च विचार।
सरल
अनि जुन आफूले गर्दै हुनुहुन्छ नि यो अब धरानको त्यो मोडै चेन्ज गरिदिनु भयो भनौँ न, कति राम्रो कति सुन्दर भएको छ,
हो, धेरै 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 धेरै
जस्तै जस्तै अब अस्ति मेयर साहबसँग हजुरले पनि श्रमदान पनि गर्नुभयो हाम्रो कृष्ण सरले होइन, तपाईँको गीत पनि उहाँले साह्रै सुन्नुहुन्छ।
त्यसमा चाहिँ गर्व लाग्छ।
रहेछ। त्यतिखेर मलाई थाहा भयो। म त त्यतिखेर चाहिँ म भर्खर भर्खर काठमाडौँबाट आएको थिएँ, लागि परेर नै म उहाँको श्रम स्थलसम्म चाहिँ मलाई एकदम मेरो सोख नै थियो, त्यसो लागि परेरै म गएको हो।
हजुर, त्यस्तो अप्ठ्यारो बाटोमा पनि तपाईँ जानुभएको थियो क्या? हजुर।
अनि त्यहाँबाट चाहिँ उहाँलाई भेट्नु मात्रै पाए पनि कस्तो हुन्छ भनेर भन्ने चाहिँ मलाई लागि परेरै म गएको हो। अनि त्यस पछाडिबाट चाहिँ जस्तो सोचेको थिएँ, अझ मैले सोचेको भन्दा सरल चाहिँ उहाँमा मैले भेटाएँ क्या।
झन् झन् प्रत्यक्ष भेट्दाखेरि चाहिँ
झन् प्रत्यक्ष भेट्दाखेरि जति मैले सोचेको थिएँ त्योभन्दा पनि सरल भेट्दाखेरि त मलाई त त्यो कस्तो के अहो यस्तो पनि हुँदो रहेछ र मान्छेमा भनेर भन्ने जस्तो।
एउटा जनप्रतिनिधि त हामीले त सुट बुट टाई जुत्ता सुत्ता लगाएर कालो गाडीमा कुद्ने सोचेको हो नि त।
कहाँ कहाँ त्योभन्दा पनि भेट्नै त पाइँदैन।
हो
अब सरल हुनुको त आफ्नै आफ्नै ठाउँमा छ, तर भेट्नै पाइँदैन।
हो, मेन कुरो त।
पहिलो हो, भेट्नुपर्छ करुणा बहिनी, हो भेट्नु चाहिँ पर्छ।
अब म पनि भेट्छु उहाँलाई चाँडै, कमान्डिङ सर मार्फतबाट ठुलो भेट्ने रहर छ।
किनभने मेयर साहब अब कस्तो सधैँभरि एकनासे समय हुनु सक्ला नसक्ला, तर यतिखेर उहाँ हुनुहुँदाखेरि नै चाहिँ एउटा इतिहास हो।
हो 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 हो
मैले त अब उहाँलाई हरेक जस्तो उहाँको विषयमा त भन्नुपर्ने शब्दै छैन कि, त्यो हिसाबले चाहिँ उहाँ यो हो भनेर भन्ने शब्द चाहिँ एउटै शब्दले मात्रै उहाँलाई पुग्दै पुग्दैन।
हो हो,
यो कार्यकालमा चाहिँ नै अब हामी यहाँ यसरी घुम्दै घुम्दै ओर्दै भए पनि धरान आइपुग्दाखेरि उहाँको नाम जोडिन्छ। अनि तर यो चाहिँ हाम्रो लागि ठुलो कुरा, गर्वको कुरा हो र सम्पूर्ण नेपालीको लागि नै यो गर्व हो भनेर भन्ने मलाई चाहिँ लाग्छ।
पक्कै पनि हो। जस्तै मेयर साहबको एउटा गीत छ नि, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ।
हो, अहिलेको त्यो परिवेश यो कुरा
यो भिडियो चाहिँ मैले नै बनाएको छु हुन चाहिँ होइन यहाँ।
हो। ए हो, मैले भर्खर सुनेको अस्ति।
आउँछ
आउँदैन आउँदैन, नत्र त म यो सुन्नु चाहिँ म एकदम सुन्छु, तर यो चाहिँ मलाई साह्रै मन परेको अहिलेको नयाँ रिलिज भएको रहेछ नि त।
हो हो हो। जस धरानको चाहिँ अहिले यो राष्ट्रिय गीत नै भन्नुहुन्छ उहाँले होइन।
अनि त्यो चाहिँ होइन, यो सही हो
यो फेरि यो श्रमदानको बारेमा होइन, देशलाई कसरी विकास गर्ने भन्ने खालको एउटा कुरोमा उहाँले जोड दिनुभएको छ होइन।
एक्ज्याक्टली। यो के हो भन्दाखेरि राष्ट्रिय गीतहरू पनि खाल खालको हुन्छन्, किसिम किसिमका हुन्छन्।
हो हो
श्रम गर्नु र राष्ट्रप्रतिको एउटा माया ममता भनेर भन्ने कुरा चाहिँ कसरी हुन्छ भनेर भन्ने कुराहरू झल्किन्छन् होइन।
हो
अब जस्तो पहिला यस्तो खालको यो क्याटेगोरीको गीतहरू चाहिँ पहिला पहिला मात्रै सुन्ने गरिएको थियो, जस्तो गोपाल योन्जनका अनि अमर गुरुङको चाहिँ उहाँहरूको गीतहरू चाहिँ त्यस्तो खालको सुन्नु पाइन्थ्यो भने अहिले चाहिँ अब हाम्रो मेयर साहबले चाहिँ त्यो खालको गीत ल्याउनु भयो।
हो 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 अँ अँ
मैले दुईचोटि चाहिँ सुन्ने मौका मिल्यो अनि त्यो भएको, तर मलाई साह्रै मन परेको गीत हो यो।
हजुर हजुर।
हाम्रै धरती हाम्रो आकाश, हाम्रै धरती हाम्रै परिवेश, यो चाहिँ एकदमै उहाँ आफैले चाहिँ प्रत्यक्ष एनालाइसिस गरेर अनुभव अनुभूतिले सिर्जना भएको चिज हो कि कसैले त्यो कम्पोजिसन अब म गीत बनाउँछु है भनेर भनेर चाहिँ त्यो कम्पोजिसनमा जो बसेर बनाइएको होइन कि उहाँ आफै प्रत्यक्ष त्यो ठाउँमै जे गर्दै हुनुहुन्छ त्यसरी नै बनिएको गीत हो यो।
हो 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 होइन। हो, सही कुरा। किनभने उहाँ चाहिँ यो गीत कसरी भयो भने बिरुवा रोप्ने क्रममै रोप्दा रोप्दै यो गीत उहाँले गाउँदै गाउँदा गाउँदै चाहिँ निस्किएको गीतहरू हो क्या यो। तपाईँले भन्नुभयो फिल्ममा काम गर्दै गर्दाखेरि निस्केका शब्दहरू, त्यसले मागेको भूगोलले मागेको कथाहरू नै यसमा परिवेश छ क्या, प्राकृतिक हो।
हो, प्राकृतिक एकदम नेचुरली जे छ जे गरिँदैछ त्यतिखेर निस्केको सङ्गीतहरू चाहिँ यस्तो खालको कालजयी हुन्छन् कि यो चाहिँ हामी कम्पोज गर्छौँ, नोटेसनले भेट्दैन कि स्टाफ नोटेसन, वेस्टर्न इस्टर्न नोटेसनहरूले चाहिँ यो भेट्ने खालको होइन कि यो प्राकृतिकले आफै दिएको त्यो प्रत्यक्ष रम्दै गाइएका।
हो हो
अब त्यो पहिला पहिला चाहिँ धान गोड्दै गाइने भाकाहरू हुन्थ्यो, अनि धान रोप्दाखेरि गाइने भाकाहरू फरक हुन्थ्यो, कोदो रोप्दाखेरि गाइने भाकाहरू फरक फरक हुन्थ्यो।
हो हो हो
हो त्यस्तै हो।
सही कुरा, सही कुरा।
यो पनि एउटा मैले त्यो लेभलको धेरै पछाडि यो चाहिँ त्यो लेभलको मैले भेटाएको छु। यो गीतमा चाहिँ एउटा संस्कार संस्कृति धेरै कुराहरू बोकेको छ र त्यो हिसाबले यो चाहिँ एउटा गीतको पनि महागीत हो भनेर भन्नु मलाई चाहिँ रुचाउँछु।
पक्का पनि। जस्तै अब कार्यक्रमको हामी अन्त्य अन्त्यतिर छौँ। हाम्रो म यता करुणा म्यामपट्टि आएँ होइन। गीत सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि उहाँ जस्तो अब अग्रज व्यक्तिहरूसँग भेट भइरहँदाखेरि चाहिँ यसलाई कतिको हौसला, मैले अझै कतिको काम गर्नुपर्छ भन्ने यहाँलाई उत्प्रेरणा हुँदो रहेछ क्या?
अघि पनि यो कुरा भने, म यति खुसी छु होइन, एकदमै अब उहाँहरूको गीत सुन्दै होइन, यति मिठा मिठा होइन सिर्जनाहरू उहाँहरूले क्रिएट गर्नुभएको छ होइन। अब बजाउने गाउने हरेक चिजमा पर्फेक्ट हुनुहुन्छ।
हजुर।
उहाँहरू जस्तो एउटा आदरणीय व्यक्तित्वहरूसँग चाहिँ यसरी भेट, प्रत्यक्ष भेट र उहाँहरूसँग सहकार्य गरिरहँदा चाहिँ आफूले आफूलाई भाग्यमानी, म त आफूले आफूलाई जहाँ पनि भाग्यमानी भन्दै हिँड्ने गरेको छु, किनभने म भाग्यमानी। हरेकले सपोर्ट गर्नुभएको छ होइन दाइ, हरेकले सपोर्ट गर्नुभएको छ, म खुसी छु।
हो त नि,
अब सहकार्य गर्दै जानेछौँ। उहाँको लेभलमा नपुगौँला अरे, तर उहाँले डोर्याउनुहुन्छ, मलाई सिकाउनुहुन्छ र कोसिस गर्नेछु। दाइसँग चाहिँ यो अपेक्षा राखेको छु, सिकाउनुहुन्छ नि होइन।
एकदमै एकदमै। म त कस्तो भने नयाँ नयाँ भाइ बहिनीहरू, साथीभाइहरू जति हुनुहुन्छ उहाँहरूप्रति नै म मध्यनजर गर्ने हो कि
पक्का पनि।
यो सानो सानो मात्रै नभएर दाइको कुरा काट्दै भए पनि अब हामीले निकै ठुलो ठुलो प्रोजेक्टहरूमा पनि हात हालेका छौँ।
जहिले पनि।
दाइसँग चाहिँ अब हामीले निकै ठुलो ठुलो एकदमै राम्रो काम हामीलाई विश्वास गरेर दिनुभएको छ।
हो हो,
टाढो टाढोको मान्छेहरूले आदरणीय हामीलाई होइन विश्वास गरेर जुन हाम्रो यही परदेशीको दुखी जीवन गीतको टुक्का नै टिकटकबाट चाहिँ टिकटकमा सुन्नुभएछ, मन पराएर गायिका खोज्दै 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 मेरो फेसबुकसम्म आउनु भएर हामीलाई विश्वास कृष्ण भक्त दाइको उहाँ एकदमै उहाँ पनि फ्यान अनि कम्पोज मनपर्ने होइन, सबै मनपर्ने भएको कारणले गर्दा उहाँ हामीलाई जिम्मा दिनुभएको छ।
दिनुभएको छ। हो हो त,
हामी ठुलै काममा जोडिएका छौँ दाइसँग, अब निरन्तर आउनेछ है।
हो हो। अहिले चाहिँ अब भर्खरै मात्रै हाम्रो कुराकानी भएको छ।
हजुर।
अब त्यो गीत पनि अब चाँडै नै हामी निकाल्छौँ बहिनीसँगको सहकार्यमा।
आज भर्खर तपाईँले नै भिडियो खिचेर आउनुभएको भिडियो म पनि त्यसमा तपाईँ हामी नै थियौँ सँगै होइन, कमल सिंह सर हामी उहाँकै कम्पोज लय, उहाँले नै बाजा गाजा उहाँ मार्फत नै सबै
हो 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 हो। ए आजको गीत पनि हामीले सुट गरेको।
बाजाहरू सबै।
होइन कामहरू भइरहेछ दाइसँग।
ए
म अत्यन्तै खुसी छु दाइ, धन्यवाद।
अब हाम्रो कृष्ण सरसँग म अन्तिम जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई होइन के भन्न चाहनुहुन्छ र एउटा मिठो गीत पनि यहाँको मुखबाट हामी सुन्न चाहन्छौँ क्या। हजुर।
अब दर्शकहरूलाई भन्दा भन्दा सायद अब कति के भनेर भन्नु र, अब विज्ञ आफै हुनुहुन्छ दर्शकहरू।
हजुर।
र पनि भन्नै पर्ने कुरा चाहिँ के छ भने आफ्नो माटो, आफ्नो जे छ संस्कार संस्कृति, यसलाई माया गरे यसैमा सबै कुराहरू छन्।
हो।
हाम्रो लोक सङ्गीत, त्यसमाथि पनि हाम्रो पूर्वेली लोक सङ्गीतहरूलाई अझ धेरै माया गरियो भनेदेखि हामी पूर्वेली पूर्वका मान्छेहरू हामी धेरै सङ्गीतको हामी संस्कार संस्कृतिको हामी धेरै धनी हौँ। त्यो हिसाबले आफ्नो संस्कारलाई, आफ्नो लोक सङ्गीतहरूलाई माया गरौँ सबैजना मिलेर, त्यही नै म भन्न चाहन्छु।
अब जाँदा जाँदै चाहिँ तपाईँलाई मलाई चाहिँ फेरि मनपर्ने विनायक अङ्कङ नै हो फेरि होइन।
हजुर,
त्यो विनायक अङ्कङको दुई शब्द हामी यहाँको दुई लाइन।
हजुर, यो चाहिँ यो गीतको चाहिँ शब्द र लय सङ्कलन गर्नुभएको थियो जित लिम्बू। अघि भर्खरै मात्रै पनि हाम्रो भेट भएको थियो उहाँसँग।
हजुर।
धरान आउँदाखेरि चाहिँ म उहाँसँग प्रायः भेटिरहन्छु अनि उहाँसँगको सहकार्य पनि त्यस्तै राम्रै रह्यो। अब तपाईँहरूले साह्रै मन पराइदिनु भयो, तपाईँले नै मन पराइदिनु भयो।
मेरो चाहिँ फेभरेट गीत त फेरि यो।
पछिल्लो समयमा पूर्वमा निकै राम्रै मन पराइदिनु
हो हो पूर्वेली गीतमध्येको एउटा मलाई मनपर्ने गीत हो यो विनायक अङ्कल।
हुन्छ, एक टुक्रा है त।
ल।
डालीमा फुल्छ भमरा खुल्छ, यो मनले भन्छ लगाइराखौँ माया नि लै लै जुनीभर हुन्छ, लगाइराखौँ माया नि लै लै जुनीभर हुन्छ। बिनायो कङकङ, बिनायो कङकङ, ए कान्छी घुम्न जाउँ लै लै मलाया हङकङ, ए कान्छी घुम्न जाउँ लै लै मलाया हङकङ।
वाउ, अत्यन्तै सुन्दर गीत सुनाउनु भयो। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर।
धन्यवाद यहाँलाई।
हजुरहरूलाई पनि धन्यवाद हाम्रो लागि होइन, हाम्रो कुरा राख्ने अवसर दिनुभयो।
हो त, कमसेकम अलिकति भए पनि तपाईँहरूले जुन हामीले जे जे जान्यौँ, जे भोग्यौँ, त्यो कुराहरू प्रत्यक्ष रूपमा दर्शक श्रोताहरूको बिचमा पुर्याउने एउटा मौकाको लागि यहाँहरूलाई आभार प्रकट गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।